हेर्नु साथीहरू, यो जबरजस्ती अगाडि गाडी बढाउनेहरूलाई चाहिँ ट्राफिक सरले त्यहाँबाट ब्याक गराउँदै हुनुहुन्छ। हामी चाहिँ ढुङ्गो अनि अरू चाहिँ मान्छे, हामीलाई चाहिँ हतार नलाग्ने, हामी चाहिँ मर्न आएको नि, अरू चाहिँ काम गर्न आएको। ठिक गरे ट्राफिक सरले सबलाई ब्याक ड्याङ कि ड्याङ। यो गोप्रो क्यामेरा हो। अब अहिले चाहिँ 5:20 भइसकेको छ है। अब चाहिँ सबै ट्रकका दाजुभाइहरू बसेर चाहिँ गफगाफ भइरहेछ, रमाइलो है। हावा सिद्रा सुकाइ भइरहेछ कसै कसैलाई। यस्तो छ अवस्था भनेको के भन्ने। ओहो कस्तो दामी सिन हौ, वाह सिन हेर यार, दिल खुस भइहाल्छ हेर्नु। दाजुभाइ मिलेर हामी यहाँ पिकनिक खेल्दैछौँ। अब हाम्रो पिकनिक कार्यक्रम होइन रे, हेर्नु कसको फोन आउँदैछ रे दाजुको।
त्यसलाई चेक गर्नु
के भात हालेको छ क्या यो भित्र?
के हो त्यो? त्यो के हो? ए, सबै।
So yes, alright guys, hello, नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइज फेरि भेट भयो है हाम्रो, फेरि भेट भइसकेको छ। अनि आज जेठ 15 गते है, 15 गते नै हो। मलाई फेरि यो घडी हेर्नै पर्छ मोबाइल। जेठ 15 गते आज गणतन्त्र दिवस पनि हो है। अब गणतन्त्र र त्यसले ल्याएको कुराहरू होइन, त्यसको अर्थ बुझ्दै गर्दाखेरि चाहिँ सायद हामी कुनै जनता खुसी छौँ जस्तो मलाई लाग्दैन होइन। तर पनि आज दिवस हो, अरू कसैलाई फाइदा भए पनि नभए पनि सरकारी कर्मचारीलाई चाहिँ आज छुट्टी हो, उहाँहरू चाहिँ रमाइलो गर्नुहुन्छ। बाँकी बादमा अन्य कसैको लागि केही पनि छैन। अब त्यही हो गणतन्त्र भनेको होला सायद है, त्यही होला। ल साथीहरू, अब हामी लाग्दैछौँ। आज हाम्रो फेरि ट्रक भ्लग सुरु भइसकेको छ। म ट्रकमै गइरहेको छु होइन। अनि म ट्रकमा किन गइरहेको छु, ट्रकमा किन गएँ एक्कासी बस छोडेर भन्ने पनि साथीहरूलाई कौतूहलता भइरहेको पनि होला र एक दुईजनाले बुझि पनि सक्नुभएको होला। सो कुरा धेरै खासै केही होइन होइन। अब गाडी बसमा चाहिँ खासै कुदाउन पाइएन, बुवाले त्यस्तो इन्ट्रेस्ट पनि गर्नु भएन गाडी कुदाउनु दिनलाई। अब मैले लाइसेन्स पनि पाइसकेँ, एउटा सिप हातमा, एउटा रोजगार चाहिँ हातमा होस् होइन, सिप सिकियो, अब आफ्नै हात आफैले गाडी कुदाउँ होइन, आफैले गरौँ भन्ने एउटा सोचले लाइसेन्स पनि निकाल्यो, अब गर्नुपर्छ भनेर। तर अब त बुवाको पनि सोच नराम्रो होइन, उहाँले आफ्नो ठाउँमा सोचेको राम्रै हो होइन, कुदाउन दिन डराउनुहुन्छ, नकुदा भन्नुहुन्छ। तर मलाई चाहिँ आफ्नै खुट्टामा उभिउँ भन्ने एउटा भएको कारणले चाहिँ मैले यसरी हुँदैन, अब आफ्नो गाडी छँदैछ जे जति हुन्छ, अब म चाहिँ गाडी सिक्नै पर्छ भने अनि भाइसँग सल्लाह गर्दाखेरि उसले पनि आइज मैसँग गर भन्न थाल्यो। अनि त्यही भएर चाहिँ म खासमा चाहिँ आएको होइन, यसो हात सफा गर्ने भनेरै आएको हो। अब जस गाडी कुदाउन पनि थालिसकेँ है। त्यही हो म ट्रकमा आउनुको मेन रिजन भनेको। अनि अर्को कुरा भनेको जस युट्युबको मेरो पहिलो इन्कम पनि भइसकेको छ होइन, मैले पहिलो मेरो कमाइ पनि भइसकेको छ, त्यो मैले तपाईँहरूसँग सेयर पनि गरेँ। त्यो भ्लग पनि तपाईँहरूले सायद हेर्नुभयो होला, निकै रमाइलो लाग्यो होला होइन। र सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, सबैले सपोर्ट गरिदिनु भयो, माया देखाइदिनु भयो, त्यही मेरो लागि ठुलो कुरा हो है। ल त्यही हो साथीहरू, अब हामी हाम्रो गाडीमा कार्टुन लोड छ होइन, विराटनगर नेमुवाबाट। अनि हामी चाहिँ अहिले भैरवा गइरहेका छौँ। अब सायद दुई दिनमा पुग्छौँ होइन, भोलि पुगिन्छ भैरवा, भोलि पुगिहालिन्छ होइन। सो अब हाम्रो राजन भाइ पनि यहाँ छ, ड्राइभिङ गरिरहेछ। अब हामी चाहिँ गइरहेको छौँ, अहिले हामी इनोरामा छौँ। अनि अहिले हामीले आफ्नो रासन पानीहरू होइन लियौँ, तरकारीहरू लिएर राखिसकेको छ, चामल सामलहरू लियौँ। अब मस्त कुनै ठाउँमा बसेर अलिक शीतल ठाउँमा हेरेर खानासाना बनाएर खाने अनि सट्ट जाने हो है। त्यही हो, आजको पनि हाम्रो दिन सुरु भइसकेको छ। ल सबैजना बनिराख्नु होला भ्लगमा होइन, माया देखाइदिनु होला। ल अब यति भन्दै आजको भ्लग पनि सुरु भइरहेछ। ल किप वाचिङ है त गाइस, एकछिन भेट्नुपर्छ। ल साथीहरू, कोसी ब्यारेजमा पुग्यो है त टक्कसँगले। ओहो कस्तो दामी सिन हौ, वाह सिन हेर यार, दिल खुस भइहाल्छ हेर्नु। वाह क्या दामी नजारा छ यार। डल्फिन पाउने ठाउँ यही हो है, यतापट्टि क्या दामी दामी डल्फिन पाउँछ यहाँ।
कालो टाइपको ढल्किने हौ, उता माटो देखिएछ।
यतातिर गर्न, यो सुन्दिनँ यतापट्टि। यतापट्टि।
केही फरक पर्दैन हौ निभे पनि, डिस्प्ले निभे पनि। दामी छ है अहिले सिन हेर्नुहोस्, क्या दामी नजारा छ यार। आकाशको सिन झन् कस्तो बवाल आएको, ओ वाउ भइरहेछ। हामी यसरी बसी बसिकन भिडियो बनाउँदैछौँ, बसी बसिकन। दामी नजारा छ यार। फाइनली गाइस हाम्रो गाडी आउँदैछ अगाडिबाट, हेर्न सक्नुहुन्छ ट्याक्क पारामा।
हो, कालो चस्मा लगाएर कुदाउँदैछ।
ड्राइभर खतरा हो नि त, अब दिपक अङ्कल हो नि त। दिपक अङ्कल दुईजना छन्, दिपक अङ्कल र त्यो सम्पत दाई। ल
कसले बाबैले गाडी चलाउँदैछ कि के हो रे?
होइन होइन, दिपक अङ्कलले
गाडीमै क्याबिनमै हुनुहुन्थ्यो बाबै।
खै देखिनँ त्यो त मैले। यस अलराइट गाइज, अब चाहिँ हामी खाना पकाउने कार्यक्रमतिर लागिसकेका छौँ। सो हाम्रो यहाँनिर छ हाइवे छोडेर अब शम्भुनाथ अगाडि छ, शम्भुनाथभन्दा अलिकति यतै टक्क ट्रक राख्यो अरे होइन। दाजुभाइ मिलेर हामी यहाँ पिकनिक खेल्दैछौँ। अब हाम्रो पिकनिक कार्यक्रम होइन रे, हेर्नु कसको फोन आउँदैछ रे दाजुको। हेलो, अँ अँ ल पर्खी। ल साथीहरू, अब हाम्रो खानापिना भइसक्यो है। तपाईँलाई टाइम पनि 12 बज्नै लागेको छ।
ए
अब हामी जाँदैछौँ है। अब ऊ चाहिँ एकछिन रेस्ट गर्छ अरे, म ड्राइभिङ गर्छु है। अनि उता उसको कम्पनीको साथीहरू भेटेर गफ गर्दैछ है।
रचना अङ्गुर
ल ल गाइज, अरे ढल्के आइयो। अब एकछिन रोक्यौँ है, त्यहाँ त्यो आइसक्रिम देखियो कि चट्ट खानुपर्ने भयो भनेर हल्का दाजुभाइ रोकेको छौँ।
ढल्केमा बनाएको हो।
ल गाइज, यो
सानोवाला बनाऊ मलाई चाहिँ 50 वाला।
चिसो खानाको के हो फलुदा, दाम पनि यसको 100 रुपियाँ रहेछ। अब 100 रुपियाँ जस्तो छ कि छैन खाएर चेक गरौँ होइन।
पहिला चेक गर्नु
यसलाई के भात हालेको छ क्या यो भित्र?
के हो त्यो? त्यो के हो? ए सबै त्यो सबै हो अरे क्या, यो सबै हो। अनि यसमा यो रङ मिसाउने हल्का ठिकै छ।
ठिकै छ।
अनि यसको यो फालुदा
100 रुपियाँ चाहिँ बढी भयो।
100 रुपियाँ त 70 रुपियाँ त लिन्छ जसले पनि, मलाई थाहा छ। अब उसले खोइ किन त्यसरी लिएको थाहा भएन मलाई पनि।
ये किन 50 सानो वाला 50।
अब महँगो होला नि त, महँगाइ बढ्यो होला होइन, सस्तोको जमाना छैन, हर चिज महँगो छ, त्यो भएर पनि हो। यो चाहिँ यो के हो दाइ?
चेरी।
चेरी।
चेरी हाल्नु नि, त्यो छैन त्यो रातो खालको।
एउटै हो कलर फरक।
ल गाइज, मैले पनि अब मलाई चाहिँ अब यो गुलियो साह्रै खासै मन त पर्छ, तर गुलियो चाहिँ अब अलिक कम गरेको कारणले गर्दाखेरि मैले चाहिँ सानो खालको लिएको। यसलाई चाहिँ ओभर खानु मन लागेको थियो अनि लियो। ल
पेट पुरा पोलिसकेको थियो, के गर्नु गर्मीले, कष्टै गर्मी छ यार।
हस् त।
कति बजेर अहिले?
4:20।
यो सब तपाईँलाई काठमाडौँ गाडीहरू अहिले 4:20 भइसक्दा अब आइरहेछ क्या। यो कता 9 बजीतिर कता जाम थियो होला, सब गाडीहरू नाइट गाडी। यतिखेर फर्किनु पर्ने गाडीहरू यहीँ छ, बिचराहरू आज फर्किने बित्तिकै। अरू त दाउन्नेमा चाहिँ जाम छैन, दाउन्नेको उता पश्चिमको गाडी सबै अघि नै 9-10 बजे नै कटिहाल्यो। हामी मौली हुँदा हुँदै यता काठमाडौँलाई चाहिँ झ्याउ भएछ।
गाडी अलिकति अगाडि बढाउनु, बढाउनु।
त्यसले मुखमा नल्याए यस्तो सही हुन्थ्यो। सिरिसक्यो त होइन यता क्या
बढा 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 अब
कहाँ हालेको हालेको छ ट्रक आइसक्यो अर्को।
बत्ती बाल न, बत्ती बाल। बढा न अलिक उतो छेउमा
हालिदिउँ हालिदिएँ।
के हो नयाँ?
छैन छैन, ट्रक लिएको छ।
यो हो नि त यार, के बागमती होइन नि त यसलाई। शान्त पार्क यार है, कति चिसो ठाउँ थियो हौ।
कसले रोकिदियो नि त। ओ my God, हावा के हो यार। ल साथीहरू, मजाले जोडले दह्रो तरिकाले पानी पर्न थाल्यो। हाम्रो राजन सोल्टीलाई पनि चिसो चिसो चाहिएको थियो, त्यही भएर पानी पनि चिसो चिसो भएर परिहालेछ।
अब राजनको मन खुसी भइहालेछ। अब हामी जाँदैछौँ होटलमा, किनकि आज खाना नबनाउने, होटलमा गएर ढिँडो मासु खाने अनि त्यसपछि कुले ठोक्ने।
Early the next morning.
ल त साथीहरू, हामी चोरमारामा पुग्यौँ। यो बाटो आउने बाटो बनाएको रहेछ होला, यताबाट जाने। चोरमाराको यो पुल भत्केर सिधै जानु दिँदैन।
जान खोजेको नदिएको
हामी चोरमारा यो पुल भत्केको छ, कहाँको पुल अगाडि होला सर? ए ऊ त्यहाँ। ल गाइस, फेरि जाममा फसियो है त, हेर्न सक्नुहुन्छ मजाको जाम छ यहाँ सरसँगले कहाँसम्म छ यार। अब अस्ति हामी चोरमाराबाट उता बायाँपट्टिबाट गएको थियौँ, आज दाहिनेपट्टिबाट नयाँ बाटो आइयो होइन। अब यो टिप्परहरू त कहाँ फर्काएछ, कहाँबाट जान्छ? पानी सानी पनि थिएन, जाम परेकोलाई ठक्कै यो घरबाट पानी सानी पनि मागिहाल्यो। अब कतै पऱ्यो भने खानासाना धेरै टाइम लाग्यो नि त, यो खानासाना बनाएर खाइहाल्नुपर्छ। अनि घरमा टक्क लिची चाहिँ बवाल बवाल रहेछ। ल यस्तै छ है, के भन्नु, जामले दिमाग खराब। सुई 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 बढिराखे त राम्रै हुन्थ्यो, यो रोकेर आनन्दले भात खाएर पेट पछार्न बस्यो, यस्तो गरेर बस्दियो भने त तनाव हुन्छ यार। कति घन्टा फेरि यो हुने हो थाहै हुँदैन। फेरि मौसम चाहिँ जे होस् कुलै छ। यो ओ अस्तिको गर्मी, हिजो गर्मी हुन्थ्यो भने त अनि बौलाउँथिस् त है।
हिउँ खाएको तिमी हो नि।
हिजो हामी खाना खान रोएको ठाउँदेखि गाइस हिम्मत थिएन क्या हामीलाई बोल्ने केही गर्ने, अनि मैले भिडियो पनि बनाएँ त्यही भएर। यस्तो गलियो, यस्तो मानसिक प्रेसर भयो नि त्यो गर्मीले गर्दा, अनि त्यही भएर केही गर्नै सकिएन। अनि टक्क हामी त अगाडि बढ्ने थियौँ, तर त्यहीँ लास्टमा त्यहीँ सुत्दियौँ। अनि 3 बजीतिर हिँडेको म त अहिले यहाँ चोरमारामा आएर बिउजेँ। My heart कसरी बोनसहरू के गर्नु रोक्यो यार त्यत्तिकै यार, हालतमा बोनसहरू यत्तिकै रोक्छ।
हेर्नु साथीहरू, यो जबरजस्ती अगाडि गाडी बढाउनेहरूलाई चाहिँ ट्राफिक सरले त्यहाँबाट ब्याक गराउँदै हुनुहुन्छ। हामी चाहिँ ढुङ्गो अनि अरू चाहिँ मान्छे, हामीलाई चाहिँ हतार नलाग्ने, हामी चाहिँ मर्न आएको नि, अरूलाई चाहिँ अरू चाहिँ काम गर्न आएको। ठिक गरे ट्राफिक सरले सबलाई ब्याक ड्याङ कि ड्याङ। यो गोप्रो क्यामेरा हो।
भ्लगर हो भ्लगर। ए फर्क्यौ। म यतैबाट ठिक गरेँ।
यी पनि गएका थिए एकदम हिरो भनेर अघि अघि सुरिएर जाने सुरुमा।
सब ब्याग।
ठिक छ, यस्तै हुनुपर्छ कहिलेकाहीँ, ट्रेनिङ हुनु परेन गुरुलाई। सुरिएर गएका थिए दाजु, फर्किएर आए। नमस्ते कपिल वस्तु अरे। ल
ए गुरु एक्लै आउनुभयो त तपाईँ? जान खुलेको हो कि फर्किनु भएको?
ल शुभयात्रा हजुरहरूको।
फर्किनु भएको हजुर पनि? अब बाटै छैन के भन्ने, यता पनि जाँदा हुन्छ त, तपाईँहरूको गाडी जान्छ नि, अलिकति घुम्नुपर्छ।
ल आनन्दले बसिएको छ साथीहरू, चिया सिया खाइयो मजाले अनि बसिएको छ, के गर्नु। यस अल राइट गाइज, अब हामी अघिकै ठाउँमा छौँ, बसिरहेकै छौँ है। तपाईँलाई जाम आज सायद रातभरि दिनभरि नै हुन्छ भन्ने जस्तो जति मान्छे हिँड्छन् जतिलाई सोध्छु है त्यही भन्छन्, आज त खुल्दैन होला भन्छन्, खोलामा पानी बढेर होइन। पुल भाँची के भएको अरे?
त्यो पुल त पहिले नै भाँचिएको हो, त्यसलाई डाइभर्सन गरेर चाहिँ त्यो बाटो जुन बनाएको थियो नि त्यो छेउबाट त्यो पानी त्यो खोलाको फ्लो ज्यादा भएर, त्यो खोलाको फ्लो ज्यादा भएर तपाईँको साइडबाट त्यो बाटो पानीले काटेर बिगारिदियो क्या। त्यो खोलाको प्रेसर कम नहुन्जेलसम्म त्यो बाटै बनाउन सकिँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो गाडी यस बाटोमा बसेर जाममा बस्छौँ।
अहिले हामी कहाँ छौँ भन्दाखेरि ठ्याक्कै यो नवलपरासी नै हो नि होइन?
नवलपरासी जुम्का।
तपाईँलाई हुङ्सी सिमेन्टको कम्पनी जाने बाटो छ नि, हो ठ्याक्कै त्यहीँनिर छौँ है। त्यहाँनिर बसेको बिहानै हामी आएको थियौँ यहाँ 7 साढे 7 बजेदेखि नै छौँ है। अब अहिले 12 बजी, 12 बज्न 8 मिनट छ। अब त्यही आज हामीसँग फेरि तरकारी पनि केही भएन, अब ठाउँमा पुगेर किनेर खाम्ला भन्ने थियो। अनि केही नभएपछि हामीले त्यही भात बनाउँदैछौँ। अनि त्यसमै 3वटा आलु थियो, त्यही आलुलाई उसिन्दैछौँ। त्यसमा चाहिँ आलुको चोखा र भात खाने होइन, के गर्नु अब। अहिले चाहिँ त्यति पनि जोगाड हुन्छ, फेरि रातभरि बसाइ भयो भने त फेरि त्यो पनि हुँदैन यार। त्यसपछि त सुक्खा सुक्खा हुन्छ, उही चामल मात्रै छ। अन्त फेरि सबै ट्रकवालाहरूसँग चारेर पनि के नै हुन्छ र होइन, हुँदैन हामी जस्तो।
अब यहाँ केही पनि छैन, पानी त पाउन धाउधाउ छ।
धन्न पानी मैले अघि त्यहाँ भरिहालेको थिएँ, अहिलेलाई पुग्छ अब भरेलाई, तर पानी त्यहाँबाट व्यवस्था भइहाल्छ, त्यहाँबाट चिया पसलबाट।
हुन्छ हुन्छ।
यहाँ चिया खाएको चिया पनि सबै कुरा महँगो यार, चिया र बिस्कुट 100 रुपियाँ। ओ my God. Finally guys कहानी में ट्विस्ट आ गया, क्योंकि हम लोग कुछ नहीं होगा बोल के आलू का चोखा खाने खोज रहे थे और तभी चाय लिए थे ना हम लोग, वो वाला अंकल इधर से जा रहे थे अंडा लेके, तो हम लोग ने ये 50 रुपए में 2 अंडा ले लिए। अब खाएंगे हम अंडा करी और भात, वो भी गुआम गुआम।
आजको प्रदर्शन गराउन राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीहरू एक महिनादेखि लागिरहेका छन्।
बल्खुमा प्रदर्शन गरेर, कलङ्कीमा प्रदर्शन गरेर,
अनि यसमै आलु हाल्ने,
त्यो भुलुवा बनाइदिन्छ नि, झोल भएपछि दामी भएन।
बालाजुमा प्रदर्शन गरेर त्यो विरोध हुँदैन, दबाब पनि सिर्जना हुँदैन।
तर खाना धेरै मजा आउँछ यार, भात त दह्रो जान्छ त यसमा।
त्यस कारणले तपाईँहरूले मुख्य सहर चाहिँ गर्नुपर्छ, तीमध्ये रत्नपालको उपयुक्त हुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ र हामी त्यही नै प्रधानमन्त्रीले आफ्नो कार्यकालमा केही न केही जनमोर्चा प्रतिवाद गर्न भनेर चाहिँ जुन निम्त्याउने तहको चाहिँ क्रियाकलाप चाहिँ अगाडि बढेको छ सरकारको तर्फबाट।
बाहर का गर्मी कुछ ऐसा है और अंदर में हम लोग खा रहे हैं हवा, वो भी पंखा का। पंखा कति स्लो लाग्छ तर एकदम फास्ट छ यो। ओ my गॉड, भैया बना रहे हैं भिडियो।
यो गाडीले चाहिँ जान दिएको हुन्छ यार, त्यो गाडीलाई त लाइनमा उभाउनै हुँदैन।
किन
भगवान घर में देर है अंधेर नहीं भन्ने
बाहिर सिसाबाट कार्टुन लगाइदियो, पछाडि त्यत्रो लामो कार्टुन लगाएर वाइपर लगाइदियो,
किन?
घामको हिटले हान्दैन।
अब नाम नभनौँ, हाम्रै कम्पनीको ड्राइभर बालुको ड्राइभरलाई नसक्ने भएर कम्पनी पुरै के काम केही पनि छैन।
भाइलाई पनि दिइहाल्न, खान्छ ऊ।
ल है साथीहरू, अब अहिले चाहिँ 5:20 भइसकेको छ है। हामी त हेरेको हेरै भइरहेछौँ। अब चाहिँ सबै ट्रकका दाजुभाइहरू बसेर चाहिँ गफगाफ भइरहेछ, रमाइलो है। हावा सिद्रा सुकाइ भइरहेछ कसै कसैलाई। यस्तो छ अवस्था भनेको के भन्ने। यस यो जामले गर्दा यहाँको स्थानीयहरूलाई यसो 2-4 रुपियाँ कमाउने चाहिँ वातावरण बनिरहेछ, त्यो चाहिँ खुसीको कुरा हो। कसैको समस्याले कसैलाई थोरै भए पनि फाइदा हुन्छ भने त्यो पनि एक किसिमले राम्रै हो, राम्रै भन्नुपर्छ।
बाटोमा मुखै जामाले मुखमा यत्रो ढिस्काउँछ, न उताबाट ब्याक गर्नु न यताबाट उता।
अब त्यो के हो त, गयो त।
को